हुन्छ, तपाईँहरूको पत्रकार सम्मेलन भन्नुभयो ज्ञानको के हो बताइदिनुहोस् त, किन बोलाउनु भएको?
जय गोर्खा सम्पूर्णमा। र आज ज्ञानको एउटा आकस्मिक हामीले सभा गरेका छौँ र विशेष यो गर्नै पर्ने जरुरी भएको कारणले गर्दाखेरि हामीले आज एकदमै इमर्जेन्सी रूपमा 30% जुन चाहिँ tea tourism and allied business पोलिसीमा जुन चाहिँ एमेन्डमेन्ट संशोधन भएर 2019को जुन चाहिँ नोटिफिकेसन छ, त्यसमा यो अहिले आएको जुन चाहिँ नोटिफिकेसन, नयाँ नोटिफिकेसन, जुन चाहिँ नोटिफिकेसन चाहिँ तपाईँको 7/2/2025को दिन चाहिँ नोटिफाइड भयो र यसलाई तपाईँको कोलकाता ग्याजेटमा चाहिँ 11 फेब्रुअरी 2025को दिन चाहिँ पब्लिस गरिएको छ। र यो विषय जब फ्लोरमा आयो, यसमा हामी लागिरहेका थियौँ, हामी यसमा अनुसन्धान गरिरहेका थियौँ र सबैसँग नै जसले चाहिँ भूमि र माटोलाई लिएर होइन काम गरिरहेका छन्, जसले चाहिँ चिन्ताको विषय मानिरहेका छन्, उहाँहरूसँग पनि हामी सरोकार राख्ने सम्पूर्णसँग नै हामी यो विषयमा कुरा गरिरहेका थियौँ। र आज चाहिँ हामीले इम्पोर्टेन्ट लाग्यो यो कुरा चाहिँ तपाईँहरूको फ्लोरमा आउनुपर्छ। समस्त जति पनि श्रमिकहरू छ, जति पनि चियावासीहरू छ, चिया कमानमा बस्ने उहाँहरूलाई यो कुराको जानकारी दिनु जरुरी लाग्यो र हामीले यो मिटिङ समाप्त हुने बित्तिकै यो प्रेस रिलिज गर्दैछौँ। जुन चाहिँ प्रकारले 15% टी टुरिज्मको लागि अलाइड बिजनेससँग आएको जुन चाहिँ पोलिसी 19को थियो, त्यसमा संशोधन गरेर 30% बनाइयो। 30% बनाउँदाखेरि जुन चाहिँ 150 एकर्सको जुन चाहिँ कुरा गरेको छ, यसमा 150 एकर्समा कुनै संशोधन यत्तिकै राखिएको देखाइएको छ। त्यो मात्रै नभएर तपाईँको एलाइड बिजनेस भनेको मैले हिजो पनि एउटा प्रेस दिँदाखेरि भनेको थिएँ, एलाइड बिजनेस भनेको चाहिँ कस्तो खालको बिजनेसेस हो भन्दाखेरि चाहिँ एकै प्रकारको बिजनेस जो चाहिँ सरोकार राख्छ चिया बगानसँग, टी इन्डस्ट्रीसँग, त्यस्तो खालको बिजनेसेसहरूलाई चाहिँ अलाइड बिजनेस भनिन्छ। तर यहाँनिर तपाईँले हेर्नुहुन्छ भने pharma manufacturing including R&D labs related activities भनेको दबाईको म्यानुफ्याक्चरिङ हुने कम्पनीहरू है, वेस्ट म्यानेजमेन्ट जहाँनिर चाहिँ वेस्टलाई लिएर है हौ त्यसलाई चाहिँ म्यानेज गरेर त्यसबाट बनाउने कुराहरू बनाएर वेस्टलाई फ्याँक्ने कुरा गर्ने, यो सम्पूर्ण वेस्ट म्यानेजमेन्टको कुरा, CNG stations including electric vehicle चार्जिङहरूको यस्तो खालको व्यवस्था जुन चाहिँको चाहिँ चियासँग कहीँ टाढो टाढोसम्म पनि सरोकार छैन, त्यस्तो खालको व्यवस्थाहरूलाई हालेर 30%को जुन चाहिँ नोटिफिकेसन लिएर आयो, यो चाहिँ एकदमै डरलाग्दो र घातक छ भनेर हामीले यसलाई फ्लोरमा अहिले लिएर आएका छौँ। किन भन्दाखेरि 30% जमिन त यत्तिकै पनि पहाडमा छँदै नै छैन, 5% सरप्लस जमिन बाँचेको छ जुन चाहिँ हामी श्रमिकहरूको कमानवासीहरूको हो, जुन चाहिँ जमिनको चाहिँ अहिलेसम्म पनि सरकारले कन्फ्युजन मोडमा छ, कुन चाहिँ आधारमा दिने भन्ने पनि कन्फ्युजन मोडमा 5 डेसिमल दिनुको बादमा इभन जिटिएले पनि यसमा अहिले स्टे लगाउने प्रकारले उहाँहरूले लेटर लेखिराख्नु भएको छ। प्लस सरकारले पनि दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेको जस्तो खालके व्यवस्था देखाइरहेको छ। तर हामीलाई चाहिएको भनेको चाहिँ हाम्रो स्वामित्वमा भएको सम्पूर्ण जमिन, जति जमिन छ त्यसको सर्वे गरेर जुन चाहिँ प्रकारको जमिन हाम्रोमा छ त्यो दिने र नोटिफिकेसन साथसाथै स्किम जुन चाहिँ छ, जुन चाहिँ स्किमको चाहिँ अहिलेसम्म कुरा भएको छैन, जुन चाहिँ स्किममा चाहिँ हामीले संशोधन मागिरहेको छौँ, त्यस स्किमको लगायत त्यसमा संशोधन लिएर ल्याउनुपर्छ भन्ने हाम्रो विषय थियो। तर त्यो हुँदा हुँदै ज्ञानले यसमा अलरेडी एउटा मिटिङ राखेको थियो, त्यसमा सम्पूर्ण पोलिटिकल पार्टी, सामाजिक संस्थाहरू सबैलाई लिएर हामीले मिटिङ गर्नुको पश्चात जुन चाहिँ प्रकारको एउटा जिटिएका चिफ अनित थापाज्यूले यसलाई स्टे गर्ने एउटा लेटर लेख्नुको पश्चात हामीले अर्को फर्दर मिटिङको लागि सोचेर हामीले त्यसलाई गर्नेवाला छौँ। तर अहिले फ्लोरमा जुन चाहिँ आएको 30% छ, यसको लागि चाहिँ अहिले इमर्जेन्सी मिटिङ राखिहाल्नु पर्ने हुँदा ज्ञानले यो इमर्जेन्सी मिटिङ राखेको र हामीले यो जुन चाहिँ नोटिफिकेसन छ यसलाई हाम्रो कुनै पनि प्रकारले हामी सहमत छैनौँ। यो नोटिफिकेसन घातक छ र यो नोटिफिकेसन यदि पहाडमा लागू भने हामीले कुल्चिने जमिन पनि नपाउने खालके सिचुएसन हामीले पाइरहेका छौँ यहाँनिर है। त्यसै कारण हामी यसलाई विरोध गर्छौँ र यसको साथसाथै हामी आजको जुन चाहिँ मिटिङ भयो त्यस मिटिङको पश्चात कुन कुन खालको निचोडमा हामी आएका छौँ त्यो म सञ्जय फुलुङज्यूलाई भनिदिने म आग्रह गर्दछु।
र जय गोर्खा सबैलाई।
एकछिन।
र सबैलाई जय गोर्खा। र हिजोसम्म हामीले घडेरीको कुरा गर्दै थियौँ अनि त्यो जीवनयापनको कुराहरू हो। र आज चाहिँ यो 30% यो जमिनको कुराले चाहिँ हाम्रो अस्तित्वको जुन चाहिँ अस्तित्वमाथि चाहिँ यसले धावा बोलेको छ जस्तो हामीलाई लाग्छ। र अब हाम्रो जुन चाहिँ दार्जिलिङको चियाबारीहरू छ, यो हाम्रो चियाबारी मात्रै होइन, यो बिजनेसको हिसाबले मात्रै हामीले यसलाई हेरेको छैनौँ। यो हाम्रो अस्तित्व, हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो सभ्यता, यो सबै जोडिएको यो चियाबारी हो। हाम्रो छुट्टै आफ्नो अस्तित्व बोकेको चियाबारी हो। यसमा हाम्रो सबै कुराहरू जडित छ। र अब यो चियाबारीमाथि चाहिँ 30% जुन चाहिँ जमिन चाहिँ टी एन्ड टुरिज्म डिपार्टमेन्टलाई अर्थात् कुनै कम्पनीलाई हस्तान्तरण गर्दैछ र लिजमा दिँदैछ र त्यो चाहिँ हाम्रो निम्ति चाहिँ हाम्रो अस्तित्वमाथि चाहिँ धावा बोलेको हो भनेर हामी महसुस गर्छौँ। हामी आजसम्म चाहिँ गोर्खाहरूको किपटको लागि, गोर्खाहरूको वासभूमिको लागि, गोर्खाहरूको माटोको लागि हामीले कुरा गर्दैछौँ भने आज चाहिँ हामी यो जुन माटो आफ्नो आँखाको अगाडि नै यो माटोमाथि चाहिँ धावा बोलिँदैछ भने चाहिँ हामी यसको प्रतिवाद जनाउन चाहन्छौँ। र यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ, प्रत्येक गोर्खाल्यान्डको नाममा राजनीति गर्ने पार्टीहरू छन् जो माटोको निम्ति, जातिको निम्ति, जातिको उन्नतिको निम्ति भनेर जति पनि पार्टीहरू खोलिएका छन्, अनि हाम्रो पहाडमा अर्थात् हाम्रो जातिको निम्ति चाहिँ जसले चाहिँ विकास, हाम्रो उन्नतिको निम्ति काम गर्छु भन्ने पार्टीहरू पनि छ। यी सबै पार्टीहरूको जिम्मेवारी हो कि यसको विरोधमा अब सडकमा आउनुपर्छ र हाम्रो अस्तित्वलाई बचाउनुपर्छ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र यहाँबाट तपाईँहरूलाई हामी यो पनि सुझाव राख्न चाहन्छौँ कि आज ज्ञानले जुन प्रकारको नयाँ पहल गरेको छ, यसमा जोडिएर यो अभियानलाई, यो जुन माटो बचाउने अभियानलाई हामीले आफ्नो धर्म सोचेर, आफ्नो अस्तित्वको जगेरा गर्ने आफ्नो व्यक्ति, प्रत्येक व्यक्तिको धर्म सोचेर यसलाई हामीले यो युद्धलाई लड्नुपर्छ या यो युद्ध जित्नुपर्छ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र धन्यवाद।
30% जमिनको जुन नोटिफिकेसन आयो त्यसमा ज्ञानले विरोध जनायो पहिलोचोटि। यो विरोध जनाउनुको टेक्निकल लाइन के छ?
टेक्निकल लाइन हेर्नुहोस्, हामीले 30% जुन चाहिँ जमिन छ पहिला नै अलरेडी भनिसकेको छ, पहाडमा 30% जमिन कुनै पनि खाली छैन भनेर भनेको थियौँ। पहिला कुरा त यहाँनिर 5 जुन चाहिँ 5 डेसिमलको छ, त्यो 5 डेसिमलको एउटा विवाद चलिरहेको थियो। त्यस 5 डेसिमलको विवादमा हामीले अलरेडी भनेको थियौँ, जति पनि सरप्लस ल्यान्ड छ त्यो चाहिँ हाम्रो स्वामित्वमा छ। जति पनि श्रमिकहरू छ, जति पनि चिया कमानमा बसोबास गर्ने हाम्रा चिया श्रमिकहरू हुनुहुन्छ होइन, उहाँहरूको जमिन छ भनेर भनेको थियौँ। र अलरेडी 15% त अलरेडी तपाईँको 2019मा लगिसकेको जमिन हो। त्यसमा पनि जति बेला विरोध हुनुपर्थ्यो 15%मा पनि त्यति बेला पनि जस्तो प्रकारले ट्रेड युनियनहरूको भूमिका थियो, जस्तो प्रकारले पोलिटिकल पार्टिजहरूको भूमिका थियो, सक्रिय रूपले त्यति बेला पनि देखेको थिएनौँ। र अब 30% हुँदाखेरि हामी यत्तिकै बस्ने? हामीले यो 30%लाई चाहिँ विरोध गरेको मेन उद्देश्य चाहिँ यो हो कि 30% जमिन पहाडको कुनै पनि कमानमा छैन। सरप्लस ल्यान्ड जुन चाहिँ पनि बाँकी रहेको छ त्यो चाहिँ हाम्रो जमिन हो, जुन चाहिँ जमिन चाहिँ हामीले यत्रो वर्षदेखिको सिँचेर आएको हो। र त्यो जमिनको फलाफल नगरिकन, हाम्रो जमिन जति छ त्यति स्वामित्वमा हामीले नपाइकन, स्किममा परिवर्तन नगरिकन कसरी चाहिँ 30% त्यो पनि फ्री होल्ड गरेर भनेको, जुन चाहिँ मैले सुन्नेमा आउँदै थियो यो फ्री होल्ड भएको छैन भन्ने कुराहरू आउँदै थियो। तर 2019को मैले फेरि आउँदैछु लिज प्रोसिड्योरमा, in event of the lease becoming a minority shareholder in any joint venture company or SPV, land shall be resumed and settled in favour of the entity भनेर भनिएको छ। भनेको चाहिँ एउटा कम्पनीको अलरेडी लिजको जमिन छ, त्यसमा उनीहरूले टी टुरिज्म गर्दैन, तर उनीहरूसँग आउने जोइन्ट भेन्चरमा अरू कुनै कम्पनी छ भने उसलाई ल्यान्ड रिज्युम गरिकन दिइन्छ भनेर भनिएको छ 2019मा पनि। त्यसै कारण हेर्नुहोस्, यो सम्पूर्ण कुरा 30%को कुरा मात्रै होइन, अब त हाम्रो यहाँ अस्तित्वको कुरा आइरहेको छ। यो त जमिन जुन चाहिँ छ यति साह्रो भइसकेको अवस्था, जमिनमा प्लान्ट यस्तो खालके एलाइड बिजनेसेस पनि होइन, जुन चाहिँ चियासँग कुनै सम्बन्धै छैन, त्यस्तो खालको बिजनेसेसहरूलाई यहाँ लिएर आउनु भनेको चाहिँ चियामाथि चाहिँ भोलिको दिनमा चाहिँ ठुलोभन्दा ठुलो ड्यामेज गर्नु हो, यो इन्डस्ट्रीलाई बिगार्नु हो, यो इन्डस्ट्रीकोलाई तहस नहस गरिकन चाहिँ यो जग्गालाई चाहिँ कोलोनाइज गर्नु हो, यहाँ चाहिँ अरू अरूलाई लिएर राख्नु हो।
यही हामीले बुझिरहेको छौँ र यसमा अझै हामीले धेरै चर्चा गऱ्यौँ। आज इमर्जेन्सी मिटिङ थियो होइन, त्यसमा म नरेन्द्रज्यू र हाम्रो सकाल देवानज्यूलाई पनि राखिदिने अनुरोध गर्दछु। सकालजी।
नमस्कार सबैमा। अहिले जुन जल्दो बल्दो विषय भइरहेको थियो, अब यहाँ के भयो भने यो नोटिफिकेसन, यो जुन 30% allotment of tea surplus tea garden land होइन, for this tea and tourism and allied business पोलिसीको निक्ल्यो। पानी चाहिँ नाकमै आइसक्यो अहिले, किनभने 30% अहिले हाम्रो वीरेन्द्रज्यूले भन्नुभयो 30% सरप्लस अनयुटिलाइज ल्यान्ड। हामी खुद कमानवासी भएकोले गर्दा त्यो के अरे अनयुटिलाइज सरप्लस ल्यान्ड चाहिँ छैन। जुन जमिनहरू छ त्यो चाहिँ हाम्रो पुर्खाहरूदेखि बाजे बोजू चेप्जूहरूले उहाँहरूले त्यो जङ्गल फाँडेर त्यहाँनिर बारी खेती गर्नुभएको, कोदो बारी, धान बारी होइन, अलैँची बारी उहाँहरूले स्याहारेर आउनुभएको जमिन खाली छ। अनि आज चाहिँ 30%को जुन नोटिफिकेसन आयो, अब त्यो बारीहरू चाहिँ अब सरकारले लाने पक्षमा हामीले देख्दैछौँ। अनि यो सिधै भनौँ भनेदेखि यो सिधै हाम्रो सभ्यतामाथि नै हमला धावा बोलेकै हो। किनभने हाम्रोमा के भयो भनेदेखि हाम्रो यहाँको जुन इन्स्टिट्युसनल बडी छ, इन्स्टिट्युसनल बडी जस्तो जिटीहरू छ, उहाँहरूलाई पनि कन्सल्ट गरेन स्टेट गभर्मेन्टले। पहिला हामी 5 डेसिमल पनि जब बात गर्थ्यौँ, 5 डेसिमलको लागि पनि एउटा कुनै पनि ल्यान्ड रिफर्म मेजर्सहरू हुनुपर्छ भनेदेखि पञ्चायत बडीलाई कन्सल्ट गर्नुपर्ने थियो, तर कन्सल्ट ट्याक्कै गरेन। पञ्चायत बडिजलाई त उनीहरूलाई टोटली किनारीकृत गरेर राखेको, उनीहरूलाई त केही उहाँबाट केही उनीहरूको सुझाव नै लिएन। अब त्यस्तो प्रकारको यहाँ स्टेट गभर्मेन्टको हाई ह्यान्डेडनेस, उहाँहरूको आफ्नो खुसी यहाँनिर गर्ने कुरा हुँदैछ यहाँनिर, याद गर्नुहोस्। अनि अब हाम्रो चाहिँ यहाँनिर अब यस्तो सङ्कटकाल आइरहेको छ, हाम्रो जमिनहरू आज हाम्रोबाट खोसिने भइरहेको छ होइन। त्यसमा फेरि हामीलाई जबरजस्ती 5 डेसिमलको सर्वे गरायो भने सबै as is where is, sorry as is where is बेसिसमा सर्वे गरायो भने चाहिँ सबको प्रब्लम सल्भ हुन्छ अरे। किनभने हामीले आफ्नो जमिन देखाउँछ अरे, त्यहाँदेखि उब्रेको जमिन त उब्रिँदैन, अन्त सरकारले लाँदैन अरे भन्छ। अब कस्तो खालको लजिक? त्यसो भनेदेखि त हाम्रो मुख्यमन्त्री चाहिँ लाठी हो। उसले त 30% चाहिँ उहाँले जुबान दिएको छ टप इन्डस्ट्रियल क्याप्टन्सहरूलाई होइन, बिजनेसम्यानहरूलाई 30% दिएछ। उहाँले त 30% त त्यो निकालेर दिन्छ, कताबाट दिन्छ? हाम्रै बारी खेतहरूबाट त दिन्छ होइन। अब त्यस्तो खालको लजिक पनि लाउनु भयो, सर्वे त्यसरी जबरजस्ती गराउने कोसिस पनि गर्यो। अनि यसको हाम्रो चाहिँ एकदमै विरोध छ। Without consultation of local stakeholders, पञ्चायतलाई सोध्नुपर्ने, किनभने यो त म त भने अस्ति पनि होइन, यो कोर्टमा पनि च्यालेन्ज हुन्छ, हेर्नुहोस् कोर्टमा पनि च्यालेन्ज हुन्छ। यस्तो ल्यान्ड रिफर्म्सको मेजर्सहरू यो कार्यान्वयन हुँदैछ भने कस्तो हतारमा गरेको, आफ्नो यहाँ लोकल बडिजहरूलाई नसोधी। अब फेरि भूमि चाहिँ यस्तो चिज हो कि इतिहास साक्षी छ, भूमिको लागि कति लडाइँ भयो, वर्ल्ड वार महाभारत रामायणदेखि भएको वर्ल्ड वारहरू भएको होइन। अन्त आज अब यस्तो भूमि जस्तो संवेदन विषयमा चाहिँ सरकारले त्यति सोझै उहाँहरूले डिसिजन लिँदैछ। एउटा उदाहरण म दिन्छु, एउटा ल्यान्ड राइट्स एक्टिभिस्टको हिसाबमा यो जमिनदारी सिस्टमहरूको साह्रो ज्यादा मनमानी हुने गर्दा बड आन्दोलनहरू चर्केको थियो ब्रिटिसकालीन यो 1800 शताब्दीतिर। अनि Bengal Tenancy Act, Bengal Tenancy 1885 जब त्यो एक्ट निकाल्दा नि यति टाइम लागेको अरे, यति साह्रो टाइम लाग्यो त्यसलाई स्टडी गर्नुको लागि। दुईवटा गभर्नर जेनरलको अन्डरमा चाहिँ त्यो पास भएको, भाइसरोय दुईजना भाइसरोयको उनीहरूको पिरियडमा चाहिँ त्यो पास भएको भन्छ। भनेपछि एक एकवटा याद गर्नुपर्छ नि त, किनभने सबको एट्याचमेन्ट हुन्छ भूमिसँग। आज हामी भारत स्वतन्त्र भएको 78 वर्ष पुग्दा हामी स्वतन्त्र भएको छैन। As a land rights activist मैले चाहिँ कम्प्लिट फ्रिडम हामी तब पाउँछौँ भन्थ्यौँ जब हामीले हाम्रो आफ्नो कोही मरेको व्यक्तिलाई हामीले उहाँको दाह संस्कार गर्दा लास गाड्दा चाहिँ हामीले त्यो 1 रुपियाँको प्रथा छ त्यो जमिन किन्ने, हाम्रो कम्पनीको नाममा किन्ने गर्छ। किन कम्पनीको नाममा किन्नु? वेयर हामी if we are independent citizen हो यो देशको भन्दा हामी यो भएन नि, त्यो 1 रुपियाँ माग्नु हुँदैन भनेर जुन दिन चाहिँ हाम्रो आफ्नै जमिन हुन्छ, हामी आफ्नो जमिनको मालिक हुन्छ, हाम्रो स्वामित्व अधिकार हुन्छ, त्यो दिन चाहिँ हामी कम्प्लिटली फ्री हुन्छौँ भन्ने हाम्रो धारणा थियो। अनि तर अब अभाग्यवश हाम्रो पोलिटिकल इन्स्टिट्युसन कहिल्यै राम्रो भएन, हाम्रो रिप्रेजेन्टेटिभ्सहरूले कहिले एप्रोप्रिएट फरममा कुरा राख्नु नसक्दा चाहिँ अहिलेसम्म पनि हामी टी गार्डन्सबाट चाहिँ वञ्चित छौँ। अहिलेसम्म पनि यहाँसम्म कि अहिले 5 डेसिमलको क्लियर कट डिस्ट्रिब्युसन स्किममा 5 डेसिमल not exceeding 5 decimal भन्दा पनि हतार हतार सर्वे गर्नेहरूले अब आज सोच्नुहोस् कि तपाईँले त्यो सर्वे गराउनु भयो, त्यो despite clear mention in the scheme कि not exceeding 5 decimal तपाईँले पाउनुहुन्छ भनेर यो 30% जुन सरकारले अलट गर्छ बिजनेसम्यानलाई भन्दा चाहिँ तपाईँको बारीबाट जाँदैछ कि जाँदैछैन, त्यो याद गर्नुहोस् एक नम्बर। अर्को फेरि ठिकै छ, रुलिङ पार्टी उहाँहरूको के बाध्यता छ हामीलाई थाहा छैन, तर अपोजिसन पार्टिजहरूले पनि यसमा भोइस रेज गर्नुपर्ने हो। तर उहाँहरू चाहिँ के गर्दैछ भने आज चाहिँ झन्डाहरू थमाउने काम गर्दैछ। हेर्दैछु उहाँहरूलाई यस्तो क्रिटिकल चिज आइरहेको छ, हाम्रो समस्या आइरहेको छ, उहाँहरू चाहिँ झन्डा थमाउने कार्यमा व्यस्त छ। अब उहाँहरूले सोच्नुपर्छ कि भोलिको दिनमा चाहिँ त्यो झन्डा गाड्ने ठाउँ पनि नरहला, त्यो जमिन पनि नरहला, यसमा उहाँहरूले पनि गौर गर्नुपर्छ। त्यो स्पेसल्ली म अपिल गर्न चाहन्छु हाम्रो एजुकेटेड युथहरूलाई कि अब टाइम आयो, तपाईँहरू अगाडि आउनुपर्छ। स्पेसली पोलिटिकल साइन्स हिस्ट्रीहरू पढ्ने हुन्छ नि, उहाँहरूले चाहिँ 10 मार्क्सको आन्सर लेख्छ एउटा क्वेसनको, सोसियल कन्ट्र्याक्ट भन्ने रुसोको थ्योरी। अब त्यो 10 मार्क्सको क्वेसन होइन सोसियल कन्ट्र्याक्ट, किनभने अब यहाँनिर के हुँदैछ भनेदेखि यस्तो समय आयो कि रुसोको त्यो सोसियल कन्ट्र्याक्ट थ्योरीले गर्दा फ्रेन्च रेभोल्युसन भएको। जब सरकारले हामीलाई उसको जिम्मेवारी निभाउँदैन भनेदेखि हामीले पनि सरकारको रुल फलो गर्नु हामीलाई पनि जरुरी छैन। त्यो छ सोसियल कन्ट्र्याक्टमा हामी सरकारको रुल मान्छौँ, सरकारलाई हामीले ट्याक्स तिर्छौँ, सरकारले पनि हामीलाई त्यसरी नै एउटा सिटिजनलाई जे तरिकाले उहाँले संविधानमा के लेखेको त्यो हिसाबले हेर्नुपर्ने हो। तर अहिले हेरेको छैन। यो सोसियल कन्ट्र्याक्ट भोलिको दिनमा खत्तम हुन्छ। यहाँनिर केही रूप पनि लिनु सक्छ, यो प्रतिवादको अन्य रूप पनि लिनु सक्छ। किनभने यहाँ यस्तो हेलचेक्राइ हुँदैछ कि सेक्सन 49ले क्लियर लेखिराखिदिएको छ ल्यान्ड डिस्ट्रिब्युसन प्रिन्सिपल, होमस्टेड पट्टा 8 डेसिमल, एग्रिकल्चर पट्टा 1 एकरसम्म, खोइ हामीलाई दिँदैन। That's why म भन्छु भोलिको दिनमा त हामी त कोर्टमा पनि जान्छौँ। अलरेडी यहाँको हिस्ट्री पुरै छ, बेङ्गलको ल्यान्ड हिस्ट्री हेऱ्यो भने 12 साल बस्नेहरूको लागि कसरी उनीहरूलाई रयतहरू दिएको छ, प्रदान गरेको छ, टेनेन्सी एक्टहरू डल्लै पल्टाएर हेर्छु कि हामीलाई चाहिँ किन यति साह्रो चाहिँ किनारीकृत गरेर राख्दैछ, यो याद गर्नुपर्ने। यहाँ के भन्दा चाहिँ हामी इग्नोरेन्ट भएर यस्तो सोचेको, सरकारले हाम्रो रिप्रेजेन्टेटिभ बोल्नु नसकेर हो। अब त्यतापट्टि आउँदैछ नि कुरा। अब एउटा कुरा जस्तै के लाग्यो भने हिमाल वर्ल्डमा हर्कबहादुर सरले साह्रो राम्रो कुरा गर्दैन, हामीले जुन सोच्छौँ नि, उहाँले principal secretary land reforms AK Singh नै हो, किनभने उहाँ डिभिजनल कमिसनर हुँदा मैले त्यो लेटर देखेको थिएँ कि म त केही हेल्प गर्नु सक्दैन त्यो पर्जापट्टामा, किनभने जिटिएले नै गर्नु सक्छ भनेर, किन उहाँकै सिग्नेचरमा मैले त्यो लेटर देखेको छु नि त। सबै रिजम्सन सर्वेहरू, रिजम्सनको प्रोसेसहरू सबै जिटिएले गर्नु भनेर लेखिरहेको छ नि त। हाम्रो जिटिएले चाहिँ किन गर्नु हुँदैन? त्यो अचम्मको कुरा चाहिँ हाम्रो जिटिएले नै गर्नुपर्छ। हाम्रो यो जे भने एउटा सानो अटोनोमस बडी छ होइन, एउटा डेमोक्रेटिक पोलिटीमा चाहिँ एउटा अभिन्न अङ्ग हो नि त यो हाम्रो जुन अटोनोमस बडी छ, यसले गर्नुपर्ने। तर अब यो सब नहुँदा चाहिँ अब के हुँदैछ भने चाहिँ पानी चाहिँ अब नाकमै आइसक्यो, 30% जबरजस्ती यहाँनिर थोप्नु कोसिस गर्दैछ। यो इन्टरनल कोलोनियलिजम हुन्छ, किनभने श्रमिकको हितभन्दा ज्यादा यो चाहिँ कर्पोरेट्सहरूको हितमा हुँदैछ यो। अन्त हामीले यसमा एकदमै एकदमै के गर्नुपर्छ भने चाहिँ हेर्नुहोस्, यसको मजाले एनालाइज गर्नुपर्छ। हामीले त्यत्रो अब हामीले त के गरेको जस्तो हुन्छ त, अब हामी छोडी पठाइदियौँ, बिना प्रोटेस्ट छोडिदियौँ भने चाहिँ हामीले हाम्रो पुर्खाहरूलाई पनि धोका दिएको जस्तो हुन्छ। हामी उहाँको नाति पनातिहरू होइन, लास्टमा के हुन्छ भने छोडी पठाएको हामीलाई ठुलो धोका हुन्छ, यसो गर्नु हुँदैन। त्यही कारणले एउटा स्वाभिमानी गोर्खा भएको हैसियतले हामी अब एक हुने समय आएको छ। त्यही कारण आज हामी जुन छौँ हामी एक एक्लै गरेर सक्दैनौँ, एउटा युनाइटेड भोइस भएर हामी अगाडि आउँदैछौँ। अन्त अझै म अपिल गर्न चाहन्छु कि राजनीतिक गैर राजनीतिक जो जो अब स्वाभिमानी छ, जो जसले माटोलाई माया गर्छ होइन, यो माटो बचाउनुको लागि चाहिँ हामी एक हुने समय आएको छ भन्ने मेरो भन्ने कुरो यस। धन्यवाद।
अच्छा, तपाईँले सरकार भनिहाल्नुभयो, सरकार भनेको त जनता हो नि त है, जनता नै सरकार हो। कहीँ न कहीँ अहिले चियाबारीको जुन अवस्थाहरू छ, मानिसहरू युवाहरू विदेशी रहेको समय छ, सरकारले जुन परियोजनाहरू हालिन्छ कहीँ न कहीँ जनताको हितको निम्ति पनि हालिने गरिन्छ। कतै ती पस्ने एजेन्सीहरूले गर्दाखेरि त्यहाँ रोजगारको माध्यमहरू खोलिएला है, विदेशीका युवाहरू फेरि आउला, जनताकै हितको निम्ति पनि कुनै परियोजनाहरू सरकारले हालेको हुनसक्छ नि त। सायदै यो 30% जमिनमा पनि यस्ता केही परियोजनाहरू होला। यसमा यो लाइनले नहेरेर अर्को लाइनले तपाईँहरूले किन असुरक्षित महसुस गर्नु भइरहेछ?
हेर्नु सकेको हेर्नुहोस्, यो चाहिँ क्यापिटलिस्ट इन्भेस्टमेन्ट हो। इतिहास गवाह छ कि क्यापिटलिस्ट इन्भेस्टमेन्ट जति पूँजी निवेश हुन्छ नि, त्यो एम्प्लोइमेन्ट जेनेरेसन श्रमिकहरूको जनताको हितमा भन्दा ज्यादा चाहिँ प्रफिट सिकिङ हुन्छ, मुनाफाको निम्ति हुन्छ। यदि सर अब तपाईँको राइट क्वेसन हो, किनभने यो संविधानमा सबै छ नि त। यदि यसको लागि हामीले अल्टरनेटिभ पनि पहिला दिएको विकल्प सरकारले त्यस्तो इन्भेस्टमेन्ट गराउनु चाहन्छ भने कोअपरेटिभ खोलिदिनुहोस्। हामी कोअपरेटिभमा हामी सबै सेयर होल्डर्स बस्छौँ, टी गार्डन्समा ल्याइदिनुहोस्, हस्पिटल टी रिजोर्ट सब फन्ड गरिदिनुहोस्। हामीलाई कोअपरेटिभ रन सोसाइटी हुन्छ नि, त्यो हामी कोअपरेटिभ तरिकाले गऱ्यो भने चाहिँ बेस्ट हो। त्यो चाहिँ हामी जनता समक्षै हुन्छ, सेयर होल्डर्स हुन्छ, हामी त्यो प्रफिटहरू त्यसमै त्यो सेयर गर्छौँ होइन। तर अब जुन जुन भन्दैछ अब यो ठुल्ठुलो कम्पनीहरूको चाहिँ फर्स्ट उनीहरूको इन्टेन्सन नै प्रफिट सिकिङ हो। र त अहिले पनि कम्पनी छ नि, अहिले पनि एक्जिस्टिङ टी गार्डनमा कम्पनी छ, तर उनीहरूले कहिले टाइममा वेजेस पे गर्छ, पिएफ दिन्छ, बोनस दिन्छ, रुवाबासी पार्दैछ नि। सो यो अलरेडी फेल्ड एक्सपेरिमेन्ट हो, फेल्ड एक्सपेरिमेन्ट हो। यो चाहिँ अन्त अल्टिमेटली चाहिँ कोअपरेटिभ नर्म्स हुन्छ, कोअपरेटिभ सिस्टम चाहिँ बेस्ट हुन्छ, जसले चाहिँ टी इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ।
नरेन्द्र, त्यो जस्तो प्रकारले हामीले सुनिरहेका छौँ, समस्या त देखिहाल्यौँ है। तपाईँहरू आज एकबद्ध भएको पनि देख्यौँ हामीलाई, धेरैजनाले कमेन्टमा पनि त्यही कुराहरू अहिले पनि लेखिरहनु भएको छ। सबैजना एक भएर अब सडकमा उत्रिने समय आएको छ भन्ने उहाँहरूको पनि भनाइ छ। के छ अब तपाईँहरूले चाहिँ कस्तो प्रकारको पहल गर्ने भनेर आज फैसला भयो अथवा के के कुराहरू चाहिँ तपाईँहरूको स्ट्रेटेजी रहेको छ?
स्ट्रेटेजी।
हजुर हुन्छ, धन्यवाद, नमस्कार अनि जय गोर्खा सबैमा सबभन्दा पहिला। र आज हामी यहाँ दुईटै कारणले छौँ। एउटा चाहिँ के भयो भने अब अघि यहाँ हाम्रो साथीहरूले भनिहाल्नुभयो कि पानी चाहिँ अब सरसे उपरै भइसक्यो होइन, यहाँसम्म पानी आउँदा पनि नाकले सास फेर्छ, तर अब नाक पनि नागिसकेको छ। अब चाहिँ छटपटाहट चाहिँ साँच्चै भयो। अब नम्बर वान कुरा भयो, अब हामीले महसुस गरेको आज हामी कालेबुङबाट छौँ जहाँ चाहिँ 6वटा चिया बगान मात्रै छ अनि चिया बगानसँग सम्बन्धित यो इस्यु हो भनेर धेरैले भन्लान्। मैले अस्ति पनि भनेको थिएँ, यदि कसैले सोध्छ यो चाहिँ चिया बगानको इस्यु हो, चिया बगानले लड्छ भने त्यो जस्तो महामूर्ख चाहिँ केही पनि हुँदैन। किनभने यो इस्यु चाहिँ गोर्खा जातिको अस्तित्वको इस्यु हो, अस्तित्वको लडाइँको कुरा हो। र हामी यहाँ आज किन छौँ, आज हामी सबै यहाँ किन एक भयौँ है, आज हामी सबै यहाँ सञ्जयज्यू, यहाँ सकलज्यूहरू होइन, वीरेन्द्र भाइहरू, हामी सबै किन एक भयौँ भनेदेखि एक नम्बर कुरा हो हाम्रो अस्तित्व खतरामा छ, यसमा कुनै दुई मतै छैन, सबले बुझ्नुहोस् हाम्रो अस्तित्व खतरामा छ र हामी यहाँ छौँ। अनि दोस्रो कुरा, अब हामी यसरी हात बाँधेर चाहिँ बस्दैनौँ। यही सन्देश चाहिँ आज तपाईँहरूले यहाँबाट लिनुहोस्, यहाँबाट बुझ्नुहोस्। आज हामी यहाँ त्यसै भेट भएको होइनौँ, यो त्यसै यहाँ चिया खाएर गफ गर्नु आएको होइनौँ। अब हामी भनिहालेँ, नाकबाट यदि पानी नाग्यो भने छटपटाउँछ, त्यो सिधा कुरा हो र यो छटपटाहट चाहिँ सुरु भएको छ। र यहाँ अहिले तपाईँले भने जस्तो अब सडकमा आउने, सडकदेखि कहाँ कहाँ, सडक मात्रै होइन, अब कहाँ सडक जङ्गल हामी केही पनि छोड्दैनौँ है, कहाँ जानुपर्ने कहाँ आउनुपर्ने त्यो सबै सुरु हुन्छ। त्यसको शङ्खघोष चाहिँ आज भएको हो भनेर तपाईँहरूले मान्दा पनि हुन्छ है। हामीले चाहिँ धेरैवटा पक्षहरू, अब टेक्निकल कुराहरू हेर्नुहोस्, उहाँहरू यति स्टडी गर्नुहुन्छ, उहाँहरूले यति कुराहरू बताइसक्नु भएको छ, अनि साधारण जनताले सायद धेरै कुराहरू बुझ्नु पनि भएको छैन होला, यो के भनेको, यो एलाइड बिजनेस, यो 30%, यो 5% भनेर तपाईँले महसुस गर्नुहुन्छ होला। तपाईँले बुझ्दैन भने बुझ्ने नबुझ्ने यो टाउको पनि नदुखाउनुहोस् यो, तर यति चाहिँ बुझ्नुहोस्, अब तपाईँको त्यो उभिएको जुन जमिन छ यो चाहिँ खोसेर लाँदैछ, यो चाहिँ जाँदैछ। अब यो बचाउने हो भने चाहिँ तपाईँहरू अब जोर मराउनै पर्छ होइन। घरमा बसेर गनगन गरेर फेसबुकमा लेखेर र मरौ र बिहामा भेटेर गफ गरेर मात्रै हुँदैन। जसले जे गर्नु सक्छ त्यहीँबाट जहाँ छौँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हुन्छ, तपाईँ जे गर्नु सक्नुहुन्छ, सडकमा आउनु सक्नुहुन्छ कि या फेसबुकमा लेख्नु सक्नुहुन्छ कि या बोल्नु सक्नुहुन्छ कि या तपाईँहरू नाटक खेल्नु सक्नुहुन्छ कि जे गरेर पनि अब यो कुराको चाहिँ विरोध हुनुपर्छ। किनभने नम्बर वान कुरा यो के को लागि भइरहेको छ भने हाम्रो हामीलाई अब सधैँको लागि पहाड, यो दार्जिलिङ पहाड भन्ने चाहिँ गोर्खाको एउटा किपट हो, गोर्खाको एउटा पवित्र स्थल है, जस्तै देशभरिको गोर्खाले एउटा मान्ने ठाउँ हो, हाम्रो एउटा किपट जस्तो। तर अब त्यो नै नरहनेवाला चाहिँ छ। 30% ल्यान्ड भनेको कति हो भन्नुहोस् न, झन्डै झन्डै 13,000 एकड जमिन हुँदो रहेछ। अनि 13,000 एकड जमिनमा चाहिँ यत्रो यत्रो कन्स्ट्रक्सन, यो अहिले भनेको जस्तो यो कुराहरू आयो भने थाम्ला यो पहाडले? यहाँ त देवी देवताले बास गरेको ठाउँ हो होइन, यहाँ त हाम्रो भन्ज्याङहरू, यहाँ हाम्रो दुनियाँभरको चिजहरू छ जहाँ अब यो त केही पनि रहँदैन त, हाम्रो देवी थानहरू त केही पनि रहँदैन त अब यो हो भने त होइन। अनि त्यसो हो भने अब अझै पनि चुप लागेर बस्ने हामी? त्यसले गर्दाखेरि छ सबको पर्सनल एजेन्डा होला, अहिले हामी यहाँ बसेको छौँ हाम्रो पनि पर्सनल एजेन्डा होला होइन। अनि आज जुन यहाँले भने जस्तो आज जुन झन्डा थाप्नेहरू आज पनि झन्डा थमाउँदैछन्, उहाँले भनिहाल्नुभयो त्यो झन्डा कहाँ लगेर गाड्ने, भोलिको दिनमा त्यो झन्डा गाड्ने जमिनै छैन भने। तपाईँहरू झन्डा थमाउनुहोस्, तपाईँहरू कुर्सीको राजनीति गर्नुहोस्, त्यो गर्नुपर्छ। तर अहिलेको लागि चाहिँ निड अफ the our अहिले चाहिँ के हुन्छ भने त्यो सबै कुरालाई अहिले राख्नुहोस्। सबै चाहे पक्षमा होस् चाहे विपक्षमा होस्, यहाँहरूले टेक्निकल कुराहरू भन्नुभयो, जिटिएको यो यो पावर छ, सायद तपाईँहरूले सक्नु भएको छैन होला, तपाईँहरूलाई पनि बाध्यता होला, आउनुहोस्, हामी तपाईँहरूको लागि बोलिदिन्छौँ। तपाईँहरूले के गर्नु सक्छ तपाईँहरू गर्नुहोस्, हामीले तपाईँको लागि के गर्नुपर्छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ। तर एकदमै अब पनि चडमडाएन, अब पनि जुडमुडाएन, अब पनि हल्लिएनौँ भने चाहिँ नि मुर्दा नै सम्झिन्छ हामीलाई, यसलाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ हामीलाई सम्झिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै गोर्खा मास्ने होइन, यहाँ गोर्खाले गोर्खा भन्ने जाति थियो भनेर एउटा इतिहास बनाउने र यहाँको भौगोलिक संरचना सबै बिगार्ने, आजको जुन हाम्रो यति राम्रो हरियाली होइन, यो प्राकृतिक हाम्रो सुन्दरतालाई बिगार्ने, अनि एउटा सानो इम्प्लोइमेन्टको लोभमा हेर्नुहोस् त यति धेरै क्लजहरू छ, यति धेरै फाइदाहरू दुनियाँभरलाई दिएको छ, अनि त्यहाँ चाहिँ के दिएको छ सानो एक लाइनमा त्यो लोकललाई चाहिँ इम्प्लोइमेन्ट हुन्छ, लोकलहरू चाहिँ नोकर हुन्छ भनेको। यो बुझ्नुहोस् तपाईँहरू त्यो जमिनको मालिक भएर बस्ने कि अब तपाईँहरू नोकर हुनुमा, त्यो ठुल्ठुलो कम्पनी आउँछ नि, रिलायन्स, टाटा, नियोटिया, दुनियाँभर कम्पनीमा नोकर भएर बस्ने तपाईँहरू। अब तपाईँहरूले डिसाइड गर्ने बेला भएको छ। यहाँ सानो त्यो यहाँ हेर्नु इम्प्लोइमेन्ट जेनेरेसन खतम पाऱ्यो, हामी गरिरहेको छौँ त, अहिले हामी सिकाइरहेको छौँ त, गोर्खा हाट गरेर पनि मान्छेलाई आफ्नै ठाउँमा आफ्नो मालिक भएर कसरी गर्नुपर्छ हामीले गरिरहेका छौँ। अनि त्यो हुँदो रहेछ भन्ने प्रमाण भइसकेको छ त। त्यसो हो भने किन हामी नोकर हुने? कम्पनीहरूले कति ठग्छ भन्ने कुरा त 175 वर्षदेखि यो चिया बगानमा कम्पनीले ठगेको हामीले देखिरहेको छ त। दसैँ आउँदाखेरि हाम्रो रुवाबासीहरू भइरहेको छ। त्यसले गर्दा त्यो सानो एउटा इम्प्लोइमेन्टको लोभमा चाहिँ यो आफ्नो जमिन जुन ढस्केर जाँदैछ त्यसको चाहिँ हामीले एकदमै विरोध गर्नै पर्छ। अब हामी एउटा सलिड कार्यक्रम लिएर आउँदैछौँ, हाम्रो सरसल्लाह हुँदैछ, सलिड कार्यक्रम लिएर आउँछौँ। म यही अपिल गर्न चाहन्छु विशेष गरी युवाहरूलाई, विशेष हाम्रा युवा पिँढीहरू जो आज पढिरहनु भएको छ, पढिसक्नुहुन्छ, एमए बिएड गर्नुहुन्छ, ग्रेजुएट गर्नुहुन्छ है, मास्टर गर्नुहुन्छ, त्यसपछि के what next तपाईँले सोच्नु भएको छ? What next यति मात्रै तपाईँले सोच्नुहोस्, के गर्ने अब? के पनि छैन। त्यसले गर्दाखेरि आउनुहोस्, अब यहाँ फिल्डमा आउनुहोस्, केही न केही तपाईँहरूको पनि योगदान हुनुपर्छ। हरेक प्रकारले सबैले आएर झन्डै बोक्नुपर्छ, सबैले आएर नारै गर्नुपर्छ, जुलुसै गर्नुपर्छ, सब मिटिङमै आउनुपर्छ भन्ने कुरो आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुहोस्। जो भ्लग बनाउनु हुँदैछ नि, जसले सानो सानो कमेडी गर्नुहुँदैछ नि, त्यहीँबाट तपाईँहरूले एवेरनेस ल्याउनुहोस्, त्यहीँ गर्नुहोस्, त्यहीँ कमेडी। मैले अस्ति एउटा देखेको पनि थिएँ, उहाँहरूले गरिरहनु भएको थियो। यसरी नै गर्नुपर्छ। तपाईँ कविता लेख्नुहुन्छ नि, कति माया प्रेमको कविता लेख्नुहुन्छ, यही कुराको कविता लेख्नुहोस्, नाटक गर्नुहोस्, यही कुराको गीत बनाउनुहोस्, अनि जाग्नुपर्छ। यो चाहिँ युग युगमा एउटा समय आउँछ क्या, एक युगमा एउटा समय आउँछ जहाँ चाहिँ हामीलाई जाग्नुको लागि नै हामीलाई एउटा त्यो घन्टी बज्छ क्या, त्यो जुन चाहिँ आज 30%को घन्टी बजिरहेको छ। हेर्नुहोस् त, 15% आयो, चुपचाप ए केही हुँदैन रहेछ भनेर 30% थपेको हो नि त। यो यिनीहरूलाई केही गर्दा जे गर्दा पनि हुन्छ भनेर तपाईँले हेर्नुभयो होला। एउटा कुन चाहिँ चिया बगानको एकदम रङ्गित चिया बगान होइन, पहाड चाहिँ खनेर डोजरले खनेर त्यो चिया बगान खनेर लानु कति उराट लाग्दो देखिरहेको थियो। हेर्नुहोस् त, त्यो त मन एकदमै कुडिँदैन भन्नुहोस् त। त्यसले गर्दाखेरि एकदमै अब चाहिँ समय आएको छ, अब पनि हामी सिरियस भएनौँ, ए यो पोलिटिक्स राजनीति वाक्कै लाग्दो यो हुँदैन, यस्तै हो यो भनेर यदि भन्नुहुन्छ र तपाईँहरू आफ्नो सुती खेती नै गरिरहनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अब एउटा जङ्गलको जनावरले पनि आफ्नो इम्पायर क्या आफ्नो क्षेत्र सुरक्षित राख्छ भनेपछि हामी त मान्छे हौँ, मान्छेमा पनि हामी गोर्खा जाति हौँ कि हामी चाहिँ गोर्खा जाति वीर जाति हाम्रो त्यो रोयल्टी नै खाँदै बस्ने कि हामी गोर्खा जाति हो, हामी सजग छौँ, हामी लड्नु सक्छौँ आफ्नो हक र हितको लागि भनेर यदि हामी भन्छौँ भने चाहिँ अब चाहिँ समय भएको छ। दुनियाँभरको हेर्नुहोस् त, आज यहाँ हामीलाई आइरहेको छ के अरे बारम्बार हामीलाई यस्तो जात जातमा टुक्राउने, त्यो सकिसकेपछि अब अहिले हाम्रो जमिन लाने, र यो सबै कुराहरूको गहन चिन्तन चाहिँ तपाईँले गर्नुहोस्। र युवाहरू जति पनि फेसबुक कोट्याइरहनु भएको छ, जति पनि मोबाइलमा हुनुहुन्छ, तपाईँहरूले मोबाइलमै गर्नुहोस् न, तपाईँ मोबाइल छोडेर पनि आउनु पर्दैन, तर त्यहीँ नै तपाईँहरूले यसको आवाज चाहिँ उठाउनु जरुरी छ। र यो चाहिँ तपाईँलाई आज हामीले एउटा सिम्पल मेसेज मात्रै दिएको हो। 30% हामी जनतालाई पनि अनि यहाँको हाम्रो युवा पिँढीहरूलाई पनि हामीले मेसेज दिएको हौँ कि अब जागौँ भनेर, अनि सरकारलाई पनि जसले चाहिँ हामीलाई एकदमै इजिली लिइरहेका छन् नि, उहाँहरूलाई पनि हामीले मेसेज दिएका हौँ कि यो इजिली चाहिँ नलिनुहोस्, यहाँ फेरि अर्को आन्दोलन जन्मिनु नपरोस्, नजन्मोस्, आन्दोलन नहोस्, हामी त यही चाहन्छौँ। तर हाम्रो भूमिको सुरक्षाको लागि चाहिँ तपाईँहरूले यो खालके यो जनविरोधी होइन, हाम्रो जनता विरोधी, पहाड विरोधी र गोर्खा विरोधी यो खालके यो दुनियाँभरको नोटिफिकेसनहरू, यो स्किमहरू तपाईँहरूले कृपया यो चाहिँ नल्याइदिनुहोस्, अथवा जे जे ल्याउनु भएको छ यसलाई चाँडै यसको लागि केही हुन्छ भने पहल गरिदिनुहोस् होइन। अनि यो अहिले हाम्रो क्षेत्रीय के अरे जिल्ला परिषद क्या अब घुमेर फेरि पुरानो 86मा पुग्ने, अगाडि बढ्नुपर्ने हाम्रो पछाडि सरेर 86 जाँदैछ, अनि 86को समयको जिल्ला परिषद माग्दैछ। अरे हातमा दिएको माल पाएर चाल नपाउनेहरू, उहाँहरूलाई पनि अनुरोध छ, तपाईँहरूले अटोनोमी पाएको छ, 57वटा डिपार्टमेन्ट पाएको छ, हस्तान्तरण भएको छ तपाईँकोमा, अथवा भएको छैन भने हुनुपर्छ। कहाँ हुनुहुन्छ तपाईँहरू, कुन दुनियाँमा हुनुहुन्छ? यो एकदम यो खोलामा बगाएर, ओह्रालो बगाएर माथि खोज्ने खालके यस्तो खालके यो अद्भुत कामहरू चाहिँ नगरिदिनुहोस्, तपाईँहरूलाई पनि अनुरोध छ होइन। भोलिको दिनमा हाम्रो भावी पिँढीले धिक्कार्ने छ र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा आजको सुरुवात हो र आउँदो दिनमा अब हामी धेरैवटा कार्यक्रम, धेरैवटा सभाहरू हाम्रो हुनेछ र यही तपाईँहरूलाई बताउन चाहन्छौँ।
अच्छा, अन्तमा
र तपाईँहरू सबलाई एक भइदिने, यहाँको राजनीति साजनीति सब छोडौँ, सबै छोडेर चाहिँ एक भइदिने र एक भएर चाहिँ यो कुराको लागि चाहिँ हामी लड्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल मनोज।
नमस्ते, म मनोज बोगटी, ज्ञानको सदस्य। ज्ञान चाहिँ यस्तो अर्गनाइजेसन हो जहाँ चाहिँ यी यस्तो म जस्तो पत्रकार पनि अट्न सक्छ, कुनै पोलिटिसियन पनि आउन सक्छ, एक्टिभिस्टहरू साथीहरू पनि आउन सक्छन्। त्यहाँबाट चाहिँ म यो आज एउटा बैठक भएको थियो, त्यसको हिसाबमा तपाईँहरूसँग के कुरा गरिरहेको छ। आज तपाईँ जहाँ बसेर यो भिडियो हेरिरहनु भएको छ नि, भोलि केही जग्गा रहँदैन तपाईँको। त्यो बारेमा चाहिँ आज हाम्रो यहाँ छलफल भयो। सरकारले तीनवटा चिजमा कन्सपिरेसी गरिरहेको छ, जाति, माटो, मुद्दा। जुन चाहिँ पुर्खौँदेखिका हाम्रा पुर्खादेखि लिएर अहिलेको जेनेरेसनसम्मले निरन्तर नाराको रूपमा यसलाई भट्याउने काम गरिरहेको छ। जाति योभन्दा अघि पनि जात जातमा टुक्राउने सरकारले कोसिस गरे, तर सरकारले टुक्राउन सकेन। यसकारणले अब चाहिँ उद्योगपतिहरू भित्राएर, किनभने उद्योगपतिहरू मात्रै भित्रिँदैन, यहाँ उनीहरूसँग थुप्रो चिजहरू भित्रिन्छ। विभिन्न ठाउँहरूमा त होमस्टेको कारणले गर्दाखेरि हामी त्यहाँ त्यो ठाउँ ठाउँमा त अल्पसङ्ख्यक पनि बनिसक्यौँ अहिले। अब यो प्रक्रिया तीव्र बनाउने प्रक्रियाकै एउटा भाग हो यो। यसले हाम्रो जातिलाई बिस्तारै अल्पसङ्ख्यक बनाउने कुरा आयो। अर्को कुरा मुद्दा चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ हामीले उहिलेदेखि कुरा गर्दै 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 आइरहेका छौँ। सरकारहरूलाई थाहा छ यो फेरि पनि उठ्छ भनेर थाहा छ, किनभने यो एउटा यस्तो मुद्दा हो जसले चाहिँ सारा भारतका गोर्खाहरूको चिनारीलाई सम्बोधन गर्छ अनि यो हाम्रो क्षेत्रबाट बङ्गाललाई काटेर निकाल्छ। यो दुईवटा चिज छ। यो मुद्दा हराउनेवाला छैन भनेर सरकारलाई थाहा छ। यस कारणले गोर्खाल्यान्डको इस्युजलाई नै सधैँभरिको निम्ति तहस नहस गर्न सरकारले विभिन्न किसिमको कन्सपिरेसी गरिरहेको छ। त्यसको के अरे उदाहरण चाहिँ यो चिया। गोर्खाल्यान्ड राज्य बन्यो भने सबैभन्दा बेसी इकोनोमी चियाले उत्पन्न गर्छ, किनभने दार्जिलिङको चिया चाहिँ दार्जिलिङदेखि बाहिरको चियाहरू जस्तो होइन। बाहिरको चिया चाहिँ त्यहाँको पहिला लोकल बजारदेखि सङ्घर्ष गर्दै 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 जानुपर्छ, तर हाम्रो चिया चाहिँ सिधा विदेशमा चाहिँ जान्छ। यस कारणले हाम्रो दार्जिलिङको टीको भेल्यु पनि त्यही कारणले भएको। त्यसकारण दार्जिलिङ टी भनेर एउटा ब्रान्ड बनिएको। अहिले सरकारले कस्तो खालको योजना बनाउँदैछ भने यो चिया चाहिँ घाटामा गयो, चियाले चाहिँ घाटामा गइरहेको छ, श्रमिकहरू पीडामा बसिरहेको छ, बोनस पनि दिन सक्दैन भन्ने किसिमको न्यारेटिभ इस्टाब्लिस गरेको छ। यो न्यारेटिभ चाहिँ झुटो न्यारेटिभ हो। तपाईँले अहिले सर्वे गर्नुभयो भने पनि यो दार्जिलिङ जुन चाहिँ टी छ, त्यो टीको भेल्यु मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा व्यापक छ, राम्रो छ। अझै जुन डिमान्ड छ त्यो डिमान्ड फुलफिल गर्नको निम्ति हाम्रोमा अझै बेसी चियाबारी हुनुपर्ने किसिमको मार्केट छ बजारमा। भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने हाम्रो गोर्खाल्यान्ड राज्यको सबभन्दा इकोनोमीको त्यो सबभन्दा ठुलो के अरे स्रोत नै टी हो। टी, त्यसपछि आयो तपाईँको मेडिसिनल प्लान्टेसन। हेर्नुहोस्, विश्वमा 8वटा मेडिसिनल प्लान्टहरूको हटस्पट जोन छ। त्यो एउटा जोन चाहिँ हाम्रो यो हिमालयन रेन्ज हो। तर यो अब तपाईँले यो हिजो निस्केको नोटिफिकेसनमा त्यहाँ मेडिसिनल कुनै के फर्मा कुनै के के हेनतेन पनि देखिरहनु भएको होला। यो बिस्तारै यो मेडिसिनल प्लान्टहरूमा उनीहरूको गिद्धे नजर हेर्नुहोस्, कति लामो लामो गिद्धे नजर लगाउँदैछ उनीहरूले। बिस्तारै बिस्तारै टी कोल्याप्स गर्ने, टी कोल्याप्स हुने बित्तिकै भोलिको गोर्खाल्यान्डको इकोनोमी कोल्याप्स हुन्छ। सधैँभरिको लागि छुट्टै राज्य गोर्खाल्यान्डको आवाज निमित्यान्नै हुन्छ। सरकारले भोलि पर्सि राज्य बनाउँदाखेरि कसरी चलाउँछ भन्दाखेरि हाम्रोमा त अहिले थुप्रो इकोनोमिक भाइबिलिटीको पोइन्टहरू छ नि त, त्यो जम्मै कुराहरू मास्ने कोसिस गर्दैछ। अर्को जाति पनि मास्ने कोसिस गर्दैछ। र अर्को आयो जमिन। हेर्नुहोस्, जमिन साथीले बताइसक्नुभयो, हामीसँग सरप्लस ल्यान्ड छैन। यो कुन चाहिँ 30% हो यो जमिन भनेर साथीहरूले सोध्दै हुनुहुन्छ, यहाँ अध्ययन गरेका साथीहरूले सोध्दै हुनुहुन्छ। छैन हामीसँग भनेको त्यही 5% जमिन होला। त्यो जमिनमा हाम्रै पिता पुर्खादेखि हाम्रो मानिसहरू बसेका छन्। त्यो मानिसहरू बसेको जमिनबाट काटेर लानुको लागि सरकारले एउटा स्किम ल्याएको छ। त्यो स्किमको बारेमा हामीले बारम्बार तपाईँहरूलाई बताइसक्यौँ। त्यो स्किम अनुसार सर्वे गर्छ, सर्वे गरेर जमिन रिज्युम गरेर सरकारी एक नम्बर खातामा लान्छ। लगिसकेपछि त्यहाँबाट काटेर तपाईँलाई 5 डिसिमल दिन्छ, त्यो पनि ल्यान्डलेसलाई दिने। यो ल्यान्डलेसको ट्याग जुन चाहिँ छ यो पनि एउटा कन्सपिरेसी थ्योरी हो सरकारको। किनभने अहिलेसम्म हामीले भूमिपुत्र हौँ, भूमिपुत्र हौँ भनेर चुनावैभरि राजनीति कार्यक्रमैभरि हामीले भन्दै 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 आइरहेको सरकारले पुरा ध्यान लगाएर सुनेको रहेछ यो कुरा। अब यो भूमिपुत्रलाई हटाएर तपाईँको के अरे भूमिहीन बनाउने एउटा योजना छ। हाम्रो इकोनोमी पनि कोल्याप्स गर्दैछ, जातिलाई पनि कोल्याप्स गर्दैछ, मुद्दालाई पनि कोल्याप्स गर्दैछ। भोलिको दिनमा दार्जिलिङ पहाडबाट गोर्खाहरूलाई खेदुवा लगाउने एउटा घेरो मार्दैछ सरकारले भन्ने कुरा चाहिँ यो 30% को जुन चाहिँ आयो नोटिफिकेसन, यसले हामीलाई बताउँदैछ। आज हामीले यही बारेमा व्यापक हिसाबमा छलफल गऱ्यौँ। हामीले कस्तो कस्तो पनि छलफल गऱ्यौँ, सानसानो कुराहरू बताउँछौँ। किनभने यहाँ साथीहरूले अघि पनि कुराहरू गरे, किनभने आउनुपर्छ, उद्योगपतिहरू आउनुपर्छ, लगानी पनि गर्नुपर्छ। तर त्यसको लागि चाहिँ हामीसँग जिटिए छ, जिटिएले ल्याउँछ नि त। जिटिए सभामा छलफल गर्छ, पहाडलाई कस्तो इन्भेस्टर चाहिएको छ, कस्तो लगानीकर्ता चाहिएको छ, यहाँ बेरोजगारलाई सम्बोधन गर्ने किसिमको कस्ता कस्ता इन्डस्ट्रीहरू बनाउनुपर्छ, त्यो जम्मै कुरो जिटिएले गर्छ। जिटिए सभा छ, त्यहाँबाट आयो भने एउटा कुरा, त्यो पनि हामी छलफल गरौँला आयो भने, होइन। तर यहाँ जिटिए हुँदाहुँदै, जिटिएमा दिएको क्षमता हुँदाहुँदै आफै मुख्यमन्त्रीले जिटिएलाई मिचेर अनि जिटिएमा भएका अधिकारीहरू, के अरे सभासदहरू, के भन्छ चिफहरू जम्मैलाई उनको स्किमभित्र हालेर सबैलाई कम्पाइल गर्ने कोसिस गर्दैछ। हाम्रो नेतृत्वलाई त त्यसै पनि थिचोमिचो भइगयो। यहाँ हेर्नुहोस्, अनि थापालाई पनि व्यापक थिचोमिचो भइरहेको छ, बिचरा भिक्टिमहरू हुन्। मलाई त्यहाँ यस्तो लाग्छ सरकारले उहाँहरूलाई भिक्टिम बनाउँदैछ। तर नेतृत्वले यति भिक्टिम हुँदा पनि उसको पछि त जनता छ नि त, जनता छ, जमिन छ, जाति छ, मुद्दा छ। आफूलाई त्याग गरेर, आफूलाई समर्पण गरेर पनि भूमि बचाउनु पर्ने हो, नेतृत्वको काम त त्यस्तो हुन्छ। तर यहाँ यो जम्मै भइरहेको छैन। यसकारणले पहाड एकदमै खतरनाक स्थितिमा पुगिसकेको छलफल हामीले गरेका छौँ। अब साथीहरूले भन्नुभयो नाकदेखि माथि पानी आइसक्यो, अब यत्तिकै बस्यौँ भने हामी सास फेर्न नपाएर मर्छौँ र यही मार्ने कोसिस भइरहेको छ। र ज्ञानले हेर्नु, सङ्कटको बेलामा दुश्मन पनि साथी हुन्छ क्या, जातिलाई सङ्कट परेको बेलामा। तपाईँले यहाँ अहिले थुप्रो किसिमको अनुहारहरू देख्नुभयो, थुप्रो किसिमको धारणाहरू होला साथीहरूको, तपाईँहरू साथीहरूमाथि, म माथि अलग होला, अरू साथीहरू अलग होला। अब यो सङ्कटमा परेको बेलामा यी जम्मैलाई हामी एउटा शक्तिको रूपमा अघि बढाएर लगेनौँ भने हामी खतरामा पर्छौँ। यसै कारण हामी तपाईँहरूलाई आग्रह गर्छौँ, हामी जस्ता जवानहरू जसले चिजलाई राम्रोसँगले बुझ्न सक्छन्, होइन, पहाड खतरामा जाँदैछ भन्ने साँच्ची नै तपाईँलाई लाग्छ भने अब तपाईँले साथ दिनु पर्यो, सब एकत्रित भएर अगाडि बढ्नु पर्यो। हामी जवाबदेही हुनुपर्छ पुर्खाको लागि। पुर्खाले यत्रो माटोमा आफ्नो शरीर कुहाएर बचाएको जमिन हाम्रो पालामा सिद्धिँदैछ। भोलिको पुस्ताले हामीलाई सवाल गर्छ, त्यतिखेर जवाब कसले के दिने? यसकारणले हामी जवाबदेही बन्नुपर्छ। जवाबदेही बन्नको लागि सङ्घर्षमा उत्रिनु जरुरी भयो। यसकारणले एउटा सङ्घर्षको तयारी हामी गरिरहेका छौँ। हामी शीघ्र नै समग्र शक्तिहरूलाई, साना साना ज्ञानका कोर्सहरूलाई, समूहहरूलाई समेटेर सङ्घर्षको घोषणाहरू गर्छौँ। दया गरी सबैले त्यतिखेर हातमा हात साथमा साथ दिनुहोला भन्ने म आग्रह गर्दछु।
यसमा नि एकताको कुरामा अलिकति म यो पनि थपिहालौँ, मैले एउटा मेसेज दिनु थियो। विशेष गरी आज हामी जति बेला भएको छौँ अझै हामीसँग धेरै छ। अस्ति एउटा मिटिङ त हामीले लास्ट सन्डे गरिसकेका थियौँ, जहाँ चाहिँ हामीले सबै राजनीतिक दलहरूको उपस्थिति देख्यौँ, ज्ञानको तर्फबाट त्यो भएको थियो, अनि अराजनीतिक संस्थाहरू पनि त्यहाँ थिए। उहाँहरू सबै अहिले पनि हामीसँग छ। आज चाहिँ हाम्रो आकस्मिक सभा भएको मात्र हो र उहाँहरू सबैसँग फेरि हाम्रो यो अहिले उहाँ बोगटीज्यूले घोषणा गरेको जुन सङ्घर्षको जुन हाम्रो ऐलान हुन्छ त्यति बेला उहाँहरू सबै हाम्रो साथमा हुन्छ। आज पनि हामीलाई जस्तो कालेबुङबाट कृषक कल्याण सङ्गठनको विष्णु छेत्री दाजुले खबरै मलाई पठाउनु भएको थियो, भाइ म छु, आज चाहिँ मेरो एकदम यो आकस्मिक सभा भएकोले आउनु सक्नु भएन। साथै यसरी नै अरू हाम्रो साथीहरू विक्रम राईहरूले होइन, उहाँहरूले पनि यसरी नै खबर पठाउनु भएको छ। र हामी तपाईँहरूले नसोच्नुहोस् यतिजना मात्रै जम्मा भएको छ भनेर, यहाँ अहिले हामी चाहिँ जति चाहिँ जो चिन्ता गर्नेहरू छ सबै चाहिँ हामी एक भएका छौँ। र अब अझै अरू तपाईँहरू को को हुनुहुन्छ, को को जोडिन चाहनुहुन्छ सम्पर्क गर्नुहोस्, ज्ञानसँग सम्पर्क गर्नुहोस्, तपाईँ यहाँ जोसँग पनि सम्पर्क गर्नुहोस्, आउनुहोस्। र अब चाहिँ कुनै ठुलो एउटा सङ्घ घोषणा हामी गर्नुपर्नेछ र गर्नेछौँ र यही भन्न चाहन्छु।
बबिताजी।
नमस्कार, म बबिता मादेन। गत आइतबारको दिन ज्ञानको तत्वावधानमा एउटा सभा सम्पन्न भएको थियो। विभिन्न राजनैतिक दलका पार्टीहरूबाट पनि आएका थिए, सङ्घ सङ्गठनहरूबाट पनि आएका थिए। तर आज यसरी आकस्मिक सभा डाक्नुको कारण चाहिँ के हो भनेदेखि त्यो सभा समस्याको केन्द्रबिन्दु मात्र पर्जापट्टालाई राखेर गरिएको थियो, 5 डेसिमललाई लिएर। तर अब यसरी 30% राजपत्र जारी भइसकेपछि अब सङ्कट हाम्रो शिरमाथि बजारिएको हामीले महसुस गर्यौँ र अघि मेरा अग्र वक्ताहरूले बताइसक्नु भएको छ। आजको यस छलफलको बारेमा, अब आगामी हुने पहलहरूको बारेमा र विशेष गरेर म यहाँहरूलाई यति नै भन्न चाहन्छु, दुईतिरबाट हामीलाई उच्छेद गरिने कार्य भइरहेको छ। एक त चिया दार्जिलिङको सभ्यता हो, शान मान हो, परिचय हो। चियालाई मास्ने काम गर्दैछ गोर्खाहरूलाई उच्छेद गर्नुको निम्ति। अहिलेसम्म गोर्खाहरूले के को लडाइँ लडिरहेको थियो? माटोको लडाइँ लडिरहेको थियो। तर त्यो माटो नै अब खोस्ने प्रक्रिया चलिरहेको छ। माटो नै खोसिएपछि हामीले के को लडाइँ गर्ने त, के माग्ने त? यो ठुलो सङ्कटको कुरा छ। र म यहाँहरूलाई, हामी यहाँहरू समक्ष यही नै अपिल गर्न चाहन्छौँ, विपक्षीमा जति पनि दलहरू हुनुहुन्छ तपाईँहरू मौकाको प्रतीक्षामा नबस्नुहोस्। तपाईँहरूलाई जनताले अवसर दिन्छ भनेर नबस्नुहोस्। यो समयले तपाईँहरूलाई अवसर दिएको छ, आउनुहोस्, आउनुहोस्, यसको लडाइँ हामी एकबद्ध भएर लडौँ। यति मात्र होइन, म सत्ता पक्षका विशेष नेतृत्वगणहरूलाई पनि भन्न चाहन्छौँ, हाम्रो लडाइँ जिटिएसँग होइन, भागो प्रमुखसँग होइन, हाम्रो लडाइँ हो जसले हाम्रो अधिकार खोसिरहेका छन्। हामी सबै भएर एकमुष्ट भएर लडौँ हाम्रो अधिकारको निम्ति। अन्तमा गाउँ गाउँबाट उठौँ, सहर सहरबाट उठौँ, एकमुष्ट हौँ, सडकमा उत्रौँ र हाम्रो अधिकार खोस्नबाट बचाउँ। धन्यवाद।